Hello guys, good afternoon. यतिखेर भनेको दिउँसोको ठ्याक्कै 2 बजेको छ। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। I hope आगामी दिनमा पनि तपाईहरुको खबर र सबै अवस्था राम्रो भेटियोस् भन्ने आशा छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने मेरो एउटा टेक्निकल समस्या आएको छ। यसले गर्दा मैले आफ्नो च्यानलको लागि धेरै पहिलादेखि भिडियो बनाउन सोचिरहेको थिएँ, तर बनाउन टाइम भ्याइरहेको थिएन। आज भने म बनाउन गइरहेको छु। मेरो च्यानलको प्रोफाइल हेर्दाखेरि यो रिपोर्ट भन्ने अप्सन देखाउँदैन। सायद बाई कुनै मिस्टेकको कारणले मैले अन्य ठाउँमा सेटिङ गर्दा अथवा कुनै मिलाउँदाखेरि त्यो डिलिट भएको हुनसक्छ, त्यही भएर त्यो देखाउँदैन। त्यस्तो समस्या भने केही देखाएको छैन। तर मेरो च्यानलमा यो यसरी हेर्दाखेरि प्रोफाइलमा जाँदाखेरि त्यसमा सबै अप्सनहरू देखाउँछ, तर त्यो रिपोर्ट भन्ने अप्सनहरू देखाउँदैन। त्यसमा धेरै किसिमका नियमहरू छन्। कसैलाई जस्तै ब्लक गर्नु पर्यो भने, त्यसपछि चाहिँ कसैलाई केही सम्बन्धी आफूलाई नराम्रो कमेन्ट आयो भने त्यो ब्लक गर्नको लागि त्यसमा अप्सनहरू हुन्थ्यो। तर अहिले त्यो मेरो च्यानलमा आफ्नो च्यानल भ्यू एक्टिभिटी, त्यसपछि रिपोर्ट अनि डिलिट, त्यसपछि आफ्नो सबै डिटेलहरू देखाउँछ हैन। तर त्यो अहिले देखाइरहेको छैन। त्यो कारण मैले धेरै पहिलादेखि खोजिरहेको छु, त्यसको उत्तर पनि खोजिरहेको छु, तर मिलिरहेको छैन। अनि सबैको च्यानलमा हेर्छु सबै सेम सेम लाग्छ, तर मेरो च्यानलमा त्यो देखाइरहेको छैन। तर त्यस्तो समस्या भने च्यानलमा कुनै पनि आएको छैन। मैले कति साथीहरूलाई यो प्रश्न पनि राखेँ, तर खासै कसैले स्पष्ट जवाब दिनु भएन यसको विषयमा। म कहाँ भनेको बेग्लै बेग्लै अनौठो अनौठो समस्याहरू आइरहन्छ के, त्यही भएर पनि सबै साथीभाइहरूलाई यो कुरा थाहा हुँदैन। तपाईँहरूलाई पनि यस्तो भएको छ अथवा तपाईँहरूको च्यानलमा यस्तो छ भने यसको सल्भ गर्ने तरिका अथवा यसलाई सही बनाउने तरिका, यो रिपोर्ट भन्ने अप्सन छ नि, यसलाई देखाउन के गर्नु पर्ला, कसैसँग त्यस्तो आइडिया छ भने कृपया कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि मैले यस्तै भिडियोहरू तपाईँहरूको सामु ल्याउने गर्ने सोच गरेको छु। यो मेरो समस्या भनेको विगत 2-3 महिनादेखि हो, धेरै लामो समस्या पनि होइन। तर च्यानलमा त्यस्तो इफेक्ट भने कुनै पनि प्रकारको छैन। सायद तपाईँहरूको पनि यस्तो हुनसक्छ र मलाई किन भयो होला भनेर शङ्का लागिरहेछ। त्यही भएर पनि यसको विषयमा स्पष्ट हुनको लागि म यो भिडियो बनाइरहेको छु। आगामी दिनहरूमा सबैभन्दा के हो भने आफ्नो च्यानलमा त्यस्तो कुनै प्राविधिक त्यस्तो कुनै समस्या नआओस्। जस्तो अरूको च्यानल राम्रो देखिन्छ, सफा देखिन्छ, मतलब कुनै हिसाबमा पनि त्यस्तो नराम्रो छैन। नराम्रो त अब होइन, त्यो कुनै पनि नराम्रो होइन, तर त्यो किन देखाइरहेको छैन, मलाई आफै आफैलाई डाउट लागिरहेछ, शङ्का लागिरहेछ, डर लागिरहेछ होइन। त्यही भएर पनि म यो भिडियो बनाउन गइरहेको छु। I hope तपाईँहरूले यो समस्याको समाधान अथवा यस्तो कुनै टेक्निकल सम्बन्धी तपाईँहरूलाई धेरै जानकारी छ, धेरै धेरै टेक्निकमा होइन, टेक्निकल क्याटेगोरीमा भिडियो बनाउने साथीहरूलाई थाहा हुन्छ। तपाईँहरूलाई यसको आइडिया छ भने कृपया मेरो भिडियोमा कमेन्ट गर्नुहोला। फेरि पनि आगामी नयाँ भ्लगिङ भिडियोमा नयाँ भिडियोका साथ आउनेछु। अहिलेलाई भने यति नै। Okay, bye, take care, have a nice day, thank you very much. र मेरो च्यानलमा अन्तिममा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भीमजी भ्लग युट्युब च्यानलमा अपलोडिङ भएका भिडियोहरू हेर्नुहोला, कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा भर्खरै नयाँ हुनुहुन्छ भने यदि तपाईँको सर्चले भर्खरै मात्र भेटाउनु भएको छ भने कृपया एक सपोर्ट दिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नभुल्नुहोला। किनभने तपाईँको सहयोग नै हाम्रो, तपाईँहरूको सहयोग नै हामीलाई सहयोग चाहिन्छ र तपाईँहरूबाट पनि आशा हुन्छ र हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, म पनि तपाईँहरूलाई सहयोग गर्छु भन्दै आजको भिडियो यति नै। Okay, bye, thank you.